Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री हृदय त्रिपाठी, समय 5 मिनट।
सम्मानित सभामुख महोदय, प्रति व्यक्ति आयको अनुपातमा नेपाल करको दरमा सर्वाधिकमा पर्ने रहेछ। यसरी यस प्रकारले करमा वृद्धि गर्दै जाने हो भने मान्छेहरूले प्रश्न उठाउन के थालेछन् भने कर उठाउने नै हो भने एनसेलसँग उठाउँ, एनसेलले जुन जसलाई अदालतले घरि उठाउने घरि रोक्ने भन्छ त्यताबाट उठाउँ। मान्छेले भन्न थालेछन् सभामुख महोदय, अदालतकै फैसलाको आधारमा झन्डै झन्डै 9 खरब रुपियाँ राजस्व उठ्न बाँकी छ अझै, र इन्स्टिट्युसनल मेमोरीको अभावमा अर्थ मन्त्रालयलाई त्यस विषयमा पुरै जानकारी पनि छैन। बरु त्यसलाई एउटा कार्यदल बनाएर उठाउँ, उठाउनै छ भने सभामुख महोदय विकास खर्च पुरा गर अनि पुरा कर ल्याऊ भन्न थालेछन् सभामुख महोदय। करले गर्दाखेरि यो सरकारको लोकप्रियता, कर उठ्ने अनुपातक खर्चमा, साधारण खर्चमा यदि खर्च गर्ने हो भने करको औचित्यमाथि पनि प्रश्न उठ्छ र यस विषयमा पनि ध्यान आकर्षण गराउन म चाहन्छु। यही आधारमा सभामुख महोदय, अहिले सीमा क्षेत्रमा हिन्दुस्तानबाट आउने गाडीहरूलाई अहिले जुन सुविधाहरू प्रदान गरिन्थ्यो त्यसलाई अनलाइनको नाममा अहिले रोक्न खोजिएको छ। कतिपय गाडीलाई वर्षको 30 दिनसम्म मात्रै भन्सार तिरेर आउन भनेर अस्ति पनि मैले उठाएको थिएँ यो कुरो र फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने एक किसिमको त्यहाँ चाहिँ मूल्य वृद्धिको कारण र सामाजिक सद्भाव बिथोल्ने कारणको रूपमा यो अगाडि बढिरहेको छ। र अन्त्यमा सभामुख महोदय, मैले एउटा प्रश्न उठाउन के गरिरहेको छु भने स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको कार्यकालमा काठमाडौँको जग्गा अतिक्रमणको विषयमा एउटा पूर्व सचिव रामबहादुर रावल आयोग बनेको थियो, त्यसले प्रतिवेदन पनि दिएको थियो। झन्डै झन्डै 18,941 रोपनी 2 आना 3 पैसा जग्गा काठमाडौँ मात्रै अतिक्रमित भएको छ। तर प्रश्न के छ भने त्यो प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन सभामुख महोदय, किनभने अतिक्रमणकारीहरू यति बलिया छन्, 18,941 रोपनी 2 आना 3 पैसा जग्गा काठमाडौँमा मात्र अतिक्रमण गर्ने ती व्यक्तिहरू यति बलिया छन्, त्यो आयोगलाई को प्रतिवेदनलाई पनि अहिलेसम्म यो 49 सालमा गठन भएको, 51 सालमा उसले प्रतिवेदन दिएको छ महोदय, त्यो अहिलेसम्म प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। त्यसमा दालमा कुछ काला छ। भनाइको अर्थ के भने जो जो प्रभावशाली ब्युरोक्रेसीका होलान्, राजनीतिक क्षेत्रका होलान् या समाजका होलान्, ती व्यक्तिहरूले त्यो अतिक्रमण गरेको हुनाले त्यो भइरहेको छ। त्यस्तै गिरीशचन्द्र लाल आयोगको प्रतिवेदनको विषयमा साथीहरूले बारम्बार उठाइराख्नु भएको छ। त्यो आयोग सरकारले बनाएको हो। सरकारले आयोग बनाउँदाखेरि त्यसको आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र त्यो अनुसारले कारवाही अगाडि बढाउनका लागि त्यो गरिएको छ। महोदय, यहाँ प्रतिवेदन आन्दोलन हुन्छ, आन्दोलनमा भएका व्यथिति र ज्यादतीहरूको छानबिन गर्न आयोग बन्छ अनि त्यसलाई पनि सार्वजनिक गर्नलाई अर्को आन्दोलन हुन्छ। सभामुख महोदय, आन्दोलन गर्नुपर्ने यो प्रवृत्ति जुन छ यसको मतलब के छ भने त्यो प्रतिवेदनमा केही केही यस्ता हुनुपर्दछ जसमा राज्य नाङ्गिने, पुलिस प्रशासन साह्रै नाङ्गिने अवस्था छ। यदि प्रतिवेदन सार्वजनिक भएन भने जे पनि आरोप लगाउन सक्ने आधारहरू सिर्जना हुन्छन्। तसर्थ सभामुख महोदय, यस प्रकारले सरकारले प्रतिवेदन बनाउने, आयोग बनाउने, आयोगले प्रतिवेदन दिने र प्रतिवेदन सार्वजनिक नगर्ने जुन हाम्रो राज्यका, हाम्रा सरकारहरूका जुन यो परम्परागत रोग छ यसको अन्त्य होस् भन्न चाहन्छु। धन्यवाद।